गीत सङ्गीतमा अत्याधिक दर्शकको माझ माया बटुल्न सफल भएका उनै गायक प्रशान्त तामाङ हामीमा आज रहनु भएन होइन। तपाईँले पनि थाहा पाउनु भएको हुनेछ। हिजो मात्र तपाईँले धेरै बोलिसक्नु भएको छ होइन, एकदमै हार्दिक श्रद्धाञ्जली पनि भनिसक्नु भएको छ। यस्ता गायकलाई हामीले गुमायौँ होइन, जुन गायकलाई यति बेला अन्त्येष्टिको लागि दिल्लीमै सायद हुन्छ कि जस्तो लागिरहेको छ अन्त्येष्टि होइन। अब अन्त्येष्टि दिल्लीमै भइराख्दा चाहिँ यति बेला प्रशान्त तामाङको लागि चाहिँ धेरैजना कलाकारहरू आइराख्नु भएको छ होइन। तपाईँले पनि पक्कै पनि देख्नुहुनेछ आज कुन कुन कलाकार आउँदै हुनुहुन्छ त भनेर होइन। आज नेपाली देखि लिएर नेपालका कलाकारदेखि लिएर भारतका कलाकारदेखि लिएर हरेक कलाकारहरू त्यहाँ आउँदै हुनुहुन्छ भनेपछि माया धेरै बटुल्नु भएछ है प्रशान्त तामाङले सर।
प्रशान्त तामाङ इतिहासको एक असाधारण गायक र कुनै पनि नेपाली मूलको नेपाली भाषी व्यक्तिले इन्डियन आइडलको टाइटल जितेको छैन। टप 10मा पर्न पनि मुस्किल हुन्छ। एकजना फुच्चे भाइ हुनुहुन्थ्यो प्रितम, उहाँले पनि एउटा ऱ्याङ्कसम्म त पुग्नुभयो, त्यहाँबाट छिचोल्न सक्नु भएन।
हजुर।
तर 2007को त्यो दृश्य आज पनि म सम्झिन्छु। इन्डियन आइडलको टाइटल उहाँले जित्नुभयो सिजन 3मा। वाह रे वाह, क्या राम्रो थियो त्यो दृश्य हेर्दा। आज पनि म युट्युबमा हेर्दा मेरो आँखाभरि आँसु आउँछ। मैले हिजो पनि श्रद्धाञ्जली दिएको छु, फेरि पनि भन्न चाहन्छु, अलबिदा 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 प्रशान्त तामाङ, हार्दिक श्रद्धाञ्जली। प्रशान्त तामाङको विधवा पत्नी र उनको परिवारजन, खास गरी 3 वर्षकी सानी उनकी छोरीले बाबा कहाँ हुनुहुन्छ भनेर सोधिन् भने के जवाफ दिने? उनले तु मेरा दिल तु मेरा जान ओ I love you daddy भन्ने गीत जो उदित नारायणको छ, आफ्नो छोरीसँग त्यो भिडियो पनि बनाएका रहेछन्। तपाईँलाई एउटा कुरो भनिदिन्छु, उहिले उहिले एउटा गीत गुन्जिन्थ्यो, असारे महिनामा पानी पर्झाउने एक्लो यो जिन्दगी कसरी बिताउने भन्छन् है मैच्याङले रुँदै झरर, नौ डाँडा पारी छ कम्पनी सहर।
हजुर।
हो, यो गीत पुरानो भर्जनको भन्दा राम्रो छ गाइदिए के प्रशान्तले। मेरो त अब स्वरै झोर छ होइन, यति मिठासपूर्ण गीत छ, सुनेर सुनिरहँ जस्तो, एकचोटि होइन पटक पटक सुनौ जस्तो। धेरै मान्छेले यो गीत सुनेर आँखाबाट आँसु झारेका छन्। जिरो हेटर्स भएका, एकजना पनि दुश्मन नभएका, सबैको आँखाको नानी जस्तो, लालगेडी जस्तो यी प्रशान्त तामाङ भगवानको यति चाँडै प्यारो हुन्छन्, यो धरतीलाई छोडेर महाप्रस्थान गर्छन्। अलबिदा अलबिदा भन्दै आफ्नो फ्यामिली, यो धरती हामी सबैलाई टोरो बनाएर जान्छन् भनेर हामीले सपनामा पनि सोचेका थिएनौँ। तर कवि शिरोमणि लेखनाथ पौडेलले भने जस्तो आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो, कालको दुष्चक्रको अगाडि केही लागेन। 42 वर्षको कलकलाउँदो उमेरमा हजारौं सपनाहरू आँखामा सजाएका थिए, ती सपनाहरू अधुरै छाडेर अनि प्रदर्शनमा आउनेवाला फिल्म गलवान, के गलवान रे एकचोटि भनिदिनुहोस् त पत्रकार मित्र, के Galwan?
Battles of Galwan.
Battles of Galwan, गलवानको युद्ध, त्यसको नेपालीकरण गर्दा हो। त्यो फिल्ममा उनी एन्टी हिरोको भूमिकामा छन्, सलमान खान अपोजिटमा छन्। भनेपछि उनको बलिउड डेब्यू पनि भर्खर सुरु भएको थियो। 2011मा पत्नीसँग उनले विवाह गरे र आज उनीहरूको प्रेमको निशानीको रूपमा एउटा सन्तान छ। हिजो पनि मैले लामो पढिबाची सुनाएँ कि उनले आफ्नो करियरलाई दाउमा राखेर आफ्नो छोरीको सेवा यसकारण गरे कि छोरीलाई उनी आफ्नो मुटुको टुक्रा सम्झिन्थे। ती छोरी कठैबरा, ती सानी छोरी जसको निम्ति उनले सारा समय अफ गरेका थिए, छोरी हो करियर नै डावाडोल हुने गरी छोरीलाई समय दिएका थिए।
आफ्नो फिल्म करियर नै उनले पछि सार्दै होइन।
उनको एयर होस्टेस पत्नी त प्रोफेसनमा व्यस्त हुन्थिन् आफ्नो काममा, तर यिनले छोरीलाई अत्याधिक समय निकाल्थे, किनभने परिवारलाई पहिलो महत्त्व उनले दिन्थे र छोरीको अनुहारमा उनले आमाको छाया देख्थे, आमाको प्रतिबिम्ब देख्थे। तिनै ममतामयी महान आमा जसलाई उनले कोरोना कालमा बिताएका थिए र उनले आफैले आफैलाई कहिल्यै माफ गर्न सकेनन्, किनभने त्यतिखेर उनी आमाबाट टाढा थिए।
हस्पिटलमा अन्तिम श्वास लिएकी आमालाई उनले भेट्न सकेनन्। सम्भवतः तिनै आमालाई स्वर्गमा छिटोभन्दा छिटो भेट्नको लागि उनी गइसकेका छन्। र प्रशान्त तामाङ बाबु, तपाईँ एक युगमा एकचोटि जन्मने असाधारण प्रतिभा हो। 125 करोड हिन्दुस्तानीको बिचमा अमृत पल भन्ने प्रतिभाशाली गायकलाई पछाडि छाडेर अनलाइन भोटिङमा पनि उनी अब्बल दर्जामा आए, एक नम्बरमा आए। नेपालबाट खुब भोटिङ भयो र जोन अब्राहम र बिपाशा बसुले क्ल्यापिङ गरेका थिए र त्यतिखेर फाइनल राउन्डमा जजको रूपमा रहेका प्रसिद्ध सङ्गीतकार अनु मलिक र गीतकार जावेद अख्तरले वाह रे वाह प्रशान्त, तूने आग लगा दिया, तूने आग लगा दिया, ऐसा गायक हो त ऐसा भनेर प्रशंसा गरेका थिए। कुमार सानु र उदित नारायणले पनि मुक्त कण्ठले तारिफ गरेका थिए र हाम्रो छाती गौरवले सगरमाथा जत्तिकै भएको थियो कतिखेर भने जतिखेर उनले 1974 एडीको एउटा गाना गाएका थिए। तपाईँलाई आज पनि सम्झना होला, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो।
हो, उनी पहिला कलकत्ताको प्रहरीमा पनि काम गर्थे होइन, त्यो जागिर पनि उनले छोडे। उनी फुल टाइमर कलाकारको रूपमा अनि त्यसपछि यता गायकको रूपमा सक्रिय भए। तर बलिउडले उनलाई जुन सम्मान दिनुपर्थ्यो, जुन सम्मान र तारिफको उनी हकदार थिए, त्यो कहिले पनि दिएन।
नेपालमा चाहिँ धेरैजनाले सम्मान दिनुभयो होइन, तर इन्डियनहरूले उहाँलाई सम्मान दिनु भएन।
सायद नेपाली हो, नेपाली मूलको भनेर उनलाई हेपियो होला। नेपालमा पनि उनलाई पर्याप्त सम्मान दिइएन। उनलाई राष्ट्रपतिबाट पदक दिनुपर्थ्यो, उनलाई पर्याप्त सम्मान दिनुपर्थ्यो, त्यसको हकदार थिए। नेपालमा पनि त्यो उनले पाएनन्। तर बलिउडले त उनलाई नेपाली मूलको भनेर अत्याचारै गर्यो। वास्तवमा अहिले धेरै मान्छे पछुताएका छन्। त्यति राम्रो, त्यति मिजासिलो एटिच्युड नभएको, जिरो हेटर्सवाला मान्छे सायदै कोही होला। उनी नारायण गोपाल, मोहम्मद रफी, लता मङ्गेशकर, तारा देवी आदि इत्यादि गायक भेट्न स्वर्ग गइसकेका छन्। उनको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। र एउटा कुरा याद गर्नुहोला, परदेशी भन्ने फिल्म नारायण रायमाझीजीको, त्यसमा कति मिठो गीत गाएका छन्, गोर्खा पल्टनमा कति मिठो गीत गाएका छन्, अभिनय गरेका छन्। यी दुवै फिल्महरू ब्लकबस्टर भएका छन्। एउटा गीत थियो नि गोर्खा पल्टनको, के अरे,
जाउँला रेलैमा सरर गोर्खा पल्टन।
जाउला रेलैमा सरर गोर्खा पल्टन। यो गीत जति सुने पनि सुनिरहँ जस्तो छ। यो मखमली स्वर अब हमेसाको निम्ति वायुमण्डलमा विलीन भएको छ। तर हाम्रो यादको एल्बममा सजिएका उनका स्मृतिका ती बिम्बहरू हामी कहिले पनि भुलाउने छैनौँ।
ठिक छ, प्रशान्त तामाङ
हाम्रो यादको गमलामा उनको सम्झनाका गुलाबहरू फुलिरहनेछन्। र एउटा सोसियल भनौँ मिडियाको चमत्कारिक विकासले गर्दा आज हामीले प्रशान्त तामाङ मरेका छन् र के उनी यो धरतीमै छैनन् र भन्न पनि पाउँछौँ। किनभने तपाईँ जब युट्युब खोलेर हेर्नुहुन्छ, जब सामाजिक सञ्जाल टिकटकमा जानुहुन्छ, फेसबुकमा,
हो, अहिले धेरै नै दर्शकहरूले चाहिँ सर्च गरी गरी हेरिराख्नु भएको छ उहाँको फिल्म, उहाँको गीतहरू है।
हो, त्यो पुरानो भिडियो, ती पुरानादेखि नयाँसम्मका फुटेजहरूले उनलाई अमर बनाएको छन्। प्रशान्त तामाङ कहिले मर्ने छैनन्। उनको भौतिक शरीर मात्रै धुवा आगोले डढाउने हो, वायुमण्डलमा धुवा मात्रै विलीन हुने हो। उनका यादहरू कहिले मर्ने छैनन्। उनी भौतिक रूपमा त मरे, तर आत्मिक रूपमा उनी सधैँ जीवित रहनेछन्, यादमा बाँचिरहनेछन्, योगदानको आधारमा बाँचिरहनेछन्। र कहाँ मरेका छन् र उनी? उनी त हमेसा जीवित छन्। यो हाम्रो सोच हो।
त्यही त नि, धेरैजनाले रुचाउनु भएको गायक प्रशान्त तामाङ हामीमा आज नरहे तापनि होइन, यति बेला चाहिँ परिवारको अवस्था कस्तो भएको होला, यो दर्दनाक अवस्था हेर्नुहोस् त। प्रशान्त हामीमा आज रहनु भएन, परिवारको बिचल्ली भएको छ, छोरी रोइरहेकी छिन् होइन, तर बुझ्छिन् कि बुझ्दिनन् उनी चाहिँ, जे होस् अलिअलि बुझ्ने खालकी पनि छिन् होला, 3 वर्षकी भइन होइन उनी। यति बेला चाहिँ परिवारमा कस्तो अवस्था आइपुग्यो होला सर?
होइन, बिचरा छोरी एकदमै विक्षिप्त छिन् असाध्यै। अब उनको श्रीमती त बेहोस तुल्य छिन्, रुँदा रुँदै आँसु सकिएको छ, घरि बेहोस हुन्छन्, घरि के हुन्छन्।
हो
आफ्नो ममतामयी आमालाई गुमाएका प्रशान्तको निम्ति बाँच्ने सहारा भनेको यिनै छोरी र श्रीमती थिए।
हजुर,
आज उनीहरू, छोरी त बिचरा त्यो तोते बोली बोल्ने 3 वर्षकी के बुझ्दी हुन्, अझै पनि उनले बुझ्दिनन्, कतै टाढा जानुभयो होला बाबा भन्ठान्छन् उनले।
अझै बुझ्नु भएकी छैनन्,
तर उनको
कहिले आउनुहुन्छ होला मेरो बाबा भनेर खोज तलास हुन्छ होला, खोज्छिन् होला होइन।
हो कतैबाट बिचरा ती छोरी हुर्किँदै गएपछि उनले आफ्नो बाबालाई पुकार्ने छिन्, त्यतिखेर के जवाफ दिने?
हो
भगवानको प्यारो हुनुभयो अथवा सधैँभरि कहिल्यै पनि ननिभ्ने गरी सङ्गीत आकाशमा चम्किरहेको एउटा ध्रुव तारा, अटल उज्यालो तारा हुनुभयो भनेर उनलाई चित्त बुझाउनु पर्ला।
होइन, एउटा गीत छ नि, जब त
उनी जब बुझ्ने हुन्छन् होइन, उनी बुझ्ने भइसकेपछि बाबाको माया खोज्छिन् होला, त्यो बेलामा अरूको माया देख्दा आफूलाई लाग्दो खै मेरो बाबा हुनुहुन्न, कति माया जाग्दो।
एउटा गीत छ नि, जब तारा गनेर एक्लै बस्छु म भन्ने हो, त्यस्तो भावमा उनी बहकिँदी हुन् र आफ्नो बाबाको गीत सम्झिएर कति रुँदी हुन्।
हजुर।
वास्तवमा प्रशान्त तामाङ तिमीले हामीलाई साँच्चै रुवाएर गयौ। म फेरि पनि एकदम भावविह्वल भएको छु, भावुक भएको छु। अलबिदा अलबिदा अलबिदा, श्रद्धाञ्जली छ, हार्दिक श्रद्धा सुमन छ। प्रशान्त तामाङ भनेको एक युगमा एकचोटि जन्मिन्छन्, असाधारण प्रतिभा हुन्, राम्रा गायक हुन्, राम्रा नायक हुन्। उनी धेरै अर्थमा असल व्यक्ति थिए। मेरो पनि एकचोटि काठमाडौँ आउँदा दुर्लभ भेट भएको थियो, कति मजाले पुण्यदायी भनेका थिए, सँगै बसेर कफी खाइएको थियो। तर अब केवल उनको यादहरू बाँकी रहे। भौतिक रूपमा प्रशान्त तामाङलाई भगवानले सधैँको निम्ति आफ्नो बनाउनु भयो।
प्रशान्त तामाङ हामीमा आज नरहे तापनि होइन, उहाँको जुन याद चाहिँ पक्कै पनि दर्शकहरूले गरिराख्नु भएको छ होला होइन। यति बेला चाहिँ अब प्रशान्त तामाङको शव चाहिँ कहाँ लाँदैछन् सर? यति बेला उहाँको पक्कै पनि दाह संस्कार गरिने होला होइन, को को कलाकारहरू आउँदै हुनुहुन्छ, के देख्नु भएको छ हजुरले चाहिँ?
अब मैले पाएको सूचना यदि सही सत्य हो भने अमिताभ बच्चन आउँदैछन्, भारतीय महानायक अमिताभ बच्चन, नेपालका महानायक राजेश हमालज्यू पनि जाँदै हुनुहुन्छ, शाहरुख खान आउँदैछन् सुपरस्टार, र अनि सलमान खान त आउने नै भए, आमिर खान आउने नै भए, धुरन्धरबाट चम्किएका राजेश खन्ना पनि आउँदैछन्, रहमान डकैतको भूमिकाबाट चम्किएका अक्षय खन्ना, राजेश खन्नाका छोरा राजेश खन्ना त
ए अँ, ए शाहरुख खान पनि, ए राजेश खन्ना पनि आउँदै हुनुहुन्छ। हो, अक्षय खन्ना बितिसक्नु भयो।
प्रशान्त तामाङसँगै होलान् माथि होइन।
हजुर।
र धेरै ठुल्ठुला सेलिब्रेटीहरू, गायकहरू जस्तो अरिजित सिंहहरू, सङ्गीतकार प्रितमहरू आउँदैछन्, हो सोनु निगम, नेपालका पनि महान प्रतिभा त्यहाँ पुग्दैछन्।
सोनी निगमहरू होइन, सोनु निगमहरू।
खुद उदित नारायण झा त्यहाँ उपस्थित हुनेवाला छन् र त्यहाँ मानव सागरको रूपमा उनको अन्त्येष्टि गरिनेछ।
ए
सम्भवतः अब दिल्लीमा गर्छन् या यता टिस्टा दार्जिलिङमा गर्छन् त्यो।
तिनीहरूको चाहिँ संस्कार कस्तो छ सर? अब उनीहरूले हामीले गरेको जस्तै परम्पराहरू निभाउँछन् कि प्रशान्त तामाङले कसरी दाह संस्कार गरिन्छ?
होइन, अब तामाङ हुन्, घेवा गर्लान् होइन, घेवा गर्छन्, तामाङ हुन्, संस्कार अनुसार गर्छन् उनीहरूले। अब हामीभन्दा अलिकति फरक ढङ्गले उनीहरूले गर्छन्। र प्रशान्त तामाङ, तिमी वास्तवमै हामीलाई अधुरो अपुरो छोडेर टुहुरो बनाएर यो धरतीबाट हमेसाको लागि बिदा भएका छौ। अलबिदा अलबिदा अलबिदा, फेरि पनि भन्छु हार्दिक श्रद्धाञ्जली।
अब क्रिया गर्नुपर्ने होला होइन, श्रीमतीले क्रिया बस्नुहुन्छ होला, छोरीले देख्नुहुन्छ होला त्यो सेतो लुगा लगाएको होइन, के हुन्छ होला मन कस्तो एकदम पीडादायक है।
हो नि, होइन, पीडै पीडा, हजारौँ सर्पले टोके जस्तो, बिच्छीले डसे जस्तो, टाउको माथिको आकाश खस्ला जस्तो, पैताला मुनिको जमिन भाँसिएला जस्तो, एक खालको निराशै निराशाको कालो बादल छाए जस्तो हुन्छ। प्रशान्त तामाङ लडतरो हुन् गायक, तपाईँ कल्पना गर्नु न, 125 करोड हिन्दुस्तानीको बिचमा नम्बर 1 भएको व्यक्ति पो हो त। अरे बाफ्रे, त्यो जस्तो चर्चित भएको इन्डियन आइडल कुनै पनि थिएन। इन्डियन आइडल त प्रत्येक सिजनमा हुन्छ, वर्षमा एकचोटि हुन्छ, तर सिजन 3 जस्तो बहुचर्चित इन्डियन आइडल कहिल्यै भएन because of प्रशान्त तामाङ। त्यहाँ प्रशान्त तामाङ थिए, विश्वभरिका नेपालीहरूले वाह रे वाह भने उनको शिरमा कैलाश हिमाल जस्तो ढाका टोपी थियो। र प्रशान्त तामाङलाई हामी हमेसा मिस गरिरहन्छौँ।
हजुर।
प्रशान्त तामाङ भनेको मखमली आवाजका धनी हुन्। प्रशान्त तामाङको स्वरमा कुमार सानुको जस्तो मिठास छ, उदित नारायणको जस्तो लय छ, अनि नारायण गोपालको जस्तो एउटा सुमधुरता छ। यिनी अद्भुत गायक हुन्। वास्तवमा यिनीबाट अझ राम्रो प्रतिभा निखार्नु पर्थ्यो होइन। यिनले इन्डियामा उदित नारायणको स्थान लिन सक्थे, तर बलिउडले त्यो चान्स दिएन उनलाई, त्यो मौका उनीबाट खोस्यो। र प्रशान्त तामाङलाई चाहिँ म एउटा असाधारण गायकको रूपमा हमेसा तारिफ गर्छु। उनी काबिले तारिफ छन् र यो खाउँ खाउँ लाउँ उमेरमा, यति कलिलै उमेरमा उनी हमेसाको लागि भगवानको प्यारो हुन्छन् भनेर कसले सोचेको थियो। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नु भएको छ नि, मिति पुगेपछि न सलमान खान, न शाहरुख खान, न अमिताभ बच्चन, न टम क्रुज, न डोनाल्ड ट्रम्प, न नरेन्द्र मोदी, न सी जिनपिङ, कोही यो धरतीमा रहनेवाला छैनन्। एक दिन नश्वर शोभा उड्छ नै, तर जसले राम्रो काम गरेको छ त्यसलाई हमेसाको निम्ति राम्रोसँग सम्झिन्छ। एउटा राक्षस जस्तो, शैतान जस्तो मान्छेलाई गलत रूपमा सम्झिन्छ।
होइन सर, तपाईँले भन्दै जस्तै राम्रो व्यक्ति भन्नुभयो तपाईँले होइन, जस्तो राम्रो व्यक्तिहरूले पनि राम्रो व्यक्तिहरू चाहिँ यो बाँच्न चाहन्छन् क्या होइन, तर भगवान्को प्यारो हुन्छन्, राम्रो व्यक्तिहरूलाई मात्रै किन लान्छन् क्या सर?
जिरो हेटर्स, उनको एउटा पनि हेटर्स थिएन। होइन, यस्तो हुँदो रहेछ क्या। सुन्नु न, दुई थरीको आयु चाहिँ अचम्मसँग छोटो हुँदो रहेछ। एउटा यो एकदमै आतङ्ककारी शैलीको अपराधी माफियाहरू, जस्तो अन्डरवर्ल्डका मान्छेहरू, अपराधी किलरहरूको जिन्दगी छोटो हुन्छ, किनभने राक्षसहरूलाई नर्कले चाँडो तान्छ के, बोलाइहाल्छ राक्षस अपराधीहरूलाई। अर्को चाहिँ भगवान तुल्य देवतुल्य महान मान्छेहरूको आयु छोटो हुन्छ। नेपालमा जननेता मदन भण्डारीको छोटो भयो, पुष्पलालको छोटो भयो, नारायण गोपाल 50 वर्ष बाँचे, महाकवि लक्ष्मीप्रसाद देवकोटा 50 वर्ष वरिपरिबाट भगवानको प्यारो भए, जननेता मदन भण्डारी 41 वर्ष बाँचे। Victory has thousand father but defeat is always orphan भन्ने John F Kennedy all time best legendary American राष्ट्रपतिको आयु छोटो भयो। अब जोन लेनन, एल्भिस प्रेस्ले उनीहरूको पनि जीवन छोटो थियो। माइकल ज्याक्सन जम्मा 50-51 वर्ष बाँचे। त्यस कारणले गर्दाखेरि नजाने किन हो स्वर्गले उनीहरूलाई चाँडै तान्दो रहेछ। धेरै सेलिब्रेटीको आयु छोटो भएको पाइयो। यिनलाई अब हार्ट सम्बन्धी प्रब्लम रहेछ, त्यसलाई केयर गरेका रहन्छन् कि के हो। वास्तवमा कलाकारहरू अलिकति खानपिनमा लापरवाह हुन्छन्, राति चाँडो सुत्दैनन्, त्यसकारण यो समस्या हुन्छ भनिन्छ। र आजको मितिमा आएर मलाई के लाग्छ भने आखिर भगवान्ले उनको आयु क्यालेन्डरमा त्यति नै मुकरर गरेको थियो। चित्रगुप्तको खातामा 41 वर्षै लेखिया थियो, 42 वर्षै। त्यसकारण उनी जसरी पनि 42 वर्षमा स्वर्गधाम जानै पर्थ्यो, वैकुण्ठवास हुनै पर्थ्यो। तर Prashant Tamang, I miss you so much. तपाईँको त्यो मखमली आवाज, असारे महिनामा पानी परेर झाउने, एक्लो यो जिन्दगी कसरी बिताउने भन्छन् है मैच्याङले रुँदैछ। हुन त यो तपाईँको ओरिजिनल सङ होइन, होइन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, यो चाहिँ तपाईँको ओरिजिनल सङ हो।
हजुर। ए
तर तपाईँले कभर सङ गाएको पनि कति सुहाएको के, जस्तो अब तपाईँको उनले इन्डियन आइडलमा त्यत्रो 125 करोड हिन्दुस्तानीको बिचमा नेपाली इज्जत र गरिमालाई सातौँ आसमानमा पुग्ने गरी कसरी गाएका थिए। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, नेपाली हो नि। 1974 एडीको यो अड्रिन प्रधानको यो गीतलाई उनले अमर बनाएका थिए। अब यी महान गायकलाई हामीले हमेसाको निम्ति गुमाएका छौँ। फेरि पनि म भन्छु, उनको परिवारजन जो शोकको तलाउमा डुबेको छ, उनको पत्नी, उनको बच्चा, सबै परिवारजनमा हार्दिक श्रद्धा सुमन। सायद उनी आफ्नो आमालाई भेट्न हतारिएका थिए, कोरोनाले 5 वर्ष अगाडि गुमेकी आमा। अलबिदा, अलबिदा, अलबिदा प्रशान्त तामाङ। अब हामीले तपाईँलाई धेरै मिस गर्नेछौँ। तपाईँ त उज्यालो नक्षत्र तारा भएर सङ्गीत आकाशमा चम्किनुहुनेछ। युट्युबमा, सामाजिक सञ्जालमा हामी तपाईँलाई सधैँ जीवित पाउनेछौँ। तपाईँका यादहरू हाम्रो हृदयको गमलामा फक्रिरहनेछन्। म यही भन्छु।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद।